सबैमा नमस्कार। आज मैले आर्थिक वर्ष 2082-83 को लागि 2082 साल ज्येष्ठ 15 गते तत्कालीन उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सङ्घीय संसदको संयुक्त बैठकमा पेश गरेको बजेटको बारेमा अलिकति छोटो रूपमा विश्लेषण गर्न गइराखेको छु। यो बजेट तत्कालीन उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ज्येष्ठ 15 2082 मा प्रस्तुत गर्नुभएको थियो र यो 82-83 आर्थिक वर्ष 82-83 को लागि कुल बजेट 19 खरब 64 अरब 11 करोड यो टोटल बजेट जम्मा बजेट उहाँले प्रस्तुत गर्नुभएको थियो। यसलाई तीन भागमा खर्च गर्ने गरी बाँडफाँड गरिएको छ। चालु खर्चतर्फ, साधारण खर्चतर्फ 11 खरब 80 अरब 98 करोड, यो कुल बजेटको 19 खरब 64 अरब 11 करोड जुन कुल बजेट छ त्यसको 60.1% हुन आउँछ। र पुँजीगततर्फ 4 खरब 7 अरब 89 करोड बजेट छुट्याएको छ, जुन कुल अथवा टोटल बजेटको 20.8% हुन आउँछ। र वित्तीय व्यवस्थातर्फ जो सरकारले लगेको ऋण हो त्यसको सावा ब्याज भुक्तानी गर्ने गरी 3 खरब 75 अरब 24 करोड रकम छुट्याएको छ, जो कुल बजेटको 19.1% हो। र यसरी कुल बजेटलाई तीन भागमा खर्च गर्ने गरी छुट्याएको देखिन्छ। र यसको रिसोर्स कहाँबाट हो त, यो कहाँ कहाँबाट यसलाई हामीहरूले यो रकम प्राप्त गर्छौँ र हामीले खर्च गर्न सक्छौँ भन्नको लागि सरकारले अनुमान गरेको रिसोर्सेसमा राजस्वबाट राजस्व उठाएर खर्च गर्न अनुमान गरिएको 13 खरब 15 अरब अनुमान गरिएको छ। त्यस्तै वैदेशिक अनुमानबाट 53 अरब 45 करोड र यसरी राजस्वबाट र वैदेशिक अनुमानबाट प्राप्त गरेको रकम भन्दा यो यसले कति रकम अपुग हुन्छ त, कति रकम न्यून हुन्छ त, कति रकम पुग्दैन भन्दाखेरि न्यून बजेट हाम्रो 5 खरब 95 अरब 66 करोड र यसरी नपुगेको बजेटलाई कहाँ कहाँबाट पूर्ति गर्ने भन्दाखेरि वैदेशिक ऋणबाट हामीहरूले 2 खरब 33 अरब 66 करोड र आन्तरिक ऋणबाट हाम्रो आन्तरिक ऋणबाट 3 खरब 62 करोड गरेर यसलाई पूर्ति गर्ने, जो हाम्रो कुल बजेटमा नपुग्ने अथवा आन्तरिक राजस्वबाट उठाएर पनि वैदेशिक अनुदानबाट प्राप्त गरेर पनि नपुग्ने जो 5 खरब 95 अरब 66 करोड छ त्यसलाई आन्तरिक र वैदेशिक ऋणबाट पूर्ति गर्ने भनेर अनुमान गरिएको छ। न्यून बजेट कति छ त, नपुग बजेट कति छ त भन्दाखेरि हाम्रो जो 5 खरब 95 अरब 66 करोड हो त्यो टोटल बजेटको 30.33% हुन आउँछ, जबकि हामीहरूको पुँजीगत खर्च 4 खरब 7 अरब 89 करोड मात्र हो। यसले के देखाउँछ भन्दाखेरि हाम्रो विकास निर्माणको लागि जुन बजेट छुट्याइएको छ त्योभन्दा बढी हाम्रो न्यून बजेट छ, कम बजेट छ भन्ने यसले प्रश्न पार्छ। र यो कुल बजेटमा स्थानीय तहलाई कति बजेट छुट्याएको छ भन्दाखेरि 4 खरब 17 अरब 83 करोड बजेट छुट्याएको छ। मैले यसलाई यहाँ यसको विभिन्न पार्टहरू छ, विभिन्न अवस्थाहरू छ, कति राजस्व उठ्यो, कति राजस्व उठेन, कति विकास भयो, कति भएन, कति खर्च भयो, कति भएन भन्ने कुराहरूको बारेमा डिटेल यहाँ प्रस्तुत गर्न असमर्थ भएको छु। यो मैले सामान्य इन्डिकेटर मात्रै हो। अब आर्थिक वर्ष 83-84 को बजेट पनि जेठको 15 गते आउन गइरहेको छ। विभिन्न किसिमको अहिले आर्थिक सर्वेक्षणहरू भइराखेका छन्। देश बदलिएको छ। तत्कालीन अर्थमन्त्री उहाँहरू अहिले त्यो किसिमको जो उहाँहरूले देशलाई चलाइराख्नु उहाँहरू अहिले बाहिरिनु भएको छ, नयाँ सरकार आएको छ। त्यसले गर्दाखेरि यी कुराहरूमा कसरी जान्छ त्यो हेर्न बाँकी छ। तर पनि मोटामोटी नेपालको बजेटको अवस्था के हो त भन्ने कुरालाई मैले यहाँहरू समक्ष राख्न गएको हो। यी कुराहरू, यस्तै कुराहरू म राख्दै जानेछु। हस् त, सबैलाई सबैको जय होस्। नमस्ते, धन्यवाद।